एडमिनिस्ट्रेसनले, एसडीएमले, डिसीले गर्ने कामै त्यो थियो। एनएचआइडिसीले पैसै पठाएको छैन। कतिपल्ट भनेको तपाईँहरूलाई, पैसा आयो भने त हामीले तपाईँहरूलाई दिनु, आएन भने चाहिँ के गर्नु? एनएचआइडिसीसँग म लापा खेल्नु, यसलाई कुट्नु अहिले मैले?
तपाईँलाई हामीलाई अब अहिले के तपाईँहरूको पैसा खानुको लागि हामीले त्यहाँ बनाएको होइन नि सर, हामीले अलरेडी किनिसकेको थियो। हाम्रो जमिनमा त हामी पनि घर बनाउनु पाउँथ्यौँ नि त।
चिफ मिनिस्टर आउने पनि क्यान्सल भयो, आज मिनिस्टर आउने पनि क्यान्सल भयो। अब कसले हेर्ने हाम्रो गाउँलाई? अरे सरकार बनाइन्छ त जनताको सुरक्षाको लागि हो नि त।
नमस्कार, सिक्किम क्रोनिकलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, राज्यको कुनै पनि राज्यको गाउँ होस् या कुनै पनि क्षेत्र होस्, त्यसको प्रगतिको निम्ति सडकले मुख्य भूमिका खेल्ने गर्छ। तर कुनै पनि प्राकृतिक आपदा होस् या कुनै पनि आपदाको कारण जब यो सडक मार्ग भत्किन्छ वा टुटिन्छ तब त्यस क्षेत्रका, त्यस गाउँका मानिसहरूले धेरै समस्या भोग्ने गर्छ, जसमा प्रगति र विकासको कार्यहरू पनि रोकिने गर्छ। र यो सरकारको पनि दायित्व बन्छ, जब यस्तो आपदा आउँछ त्यस समस्याको निवारण गर्न यो सरकारको पनि र विभागको पनि दायित्व बन्दछ। र आज हामी एउटा यस्तै कुरालाई लिएर हामी दक्षिण सिक्किम नाम्ची जिल्ला अन्तर्गत तिमी नामकिङ निर्वाचन क्षेत्र अन्तर्गत इजाम खोल्सा रेसेप नाम्फिङमा आइपुगेको छौँ, जहाँ केही महिना अघि एउटा ठुलो पहिरो गएको खबर सामु आएको थियो भने यो पहिरो धेरै वर्ष अघिदेखि नै अनुमान गरिएको थियो कि यो पहिरो जान्छ, यो पहिरो लड्छ भनेर अनुमान गरिएको थियो र धेरै वर्ष अघिदेखि यो जान थाली पनि सकेको थियो। र आलन पालनमा जब विभागमा यो खबर पुग्यो तब विभागले सिङतामसँग यस क्षेत्रलाई जोड्नको निम्ति अल्टरनेटिभ रुट तयार पार्यो, तर त्यो अल्टरनेटिभ रुट पनि हिँड्ने लायकको नभएको गाउँवासीहरूले गुनासो पोखेका छन्। र आज यस क्षेत्रको भ्रमणमा एसडिएम यहाँ आउनुभएको समयमा यस क्षेत्रका मानिसहरूले एसडिएममा प्रश्न खडा गरेको छ भने आज यस क्षेत्रको भ्रमणमा मन्त्री, यस क्षेत्रका क्षेत्र विधायक बीएस पन्त पनि आउनुहुने सम्भावना राखेको थियो भने उहाँ नआउनु हुँदाखेरि यस गाउँका क्षेत्रवासीहरू निराशा पनि बनेको छ। हेर्नुहोस् सिक्किम क्रोनिकलले तयार परेको यो विशेष रिपोर्ट। समस्या धेरै वर्ष अगाडिदेखि छ है, यसको बारेमा अलिकति विस्तृत जानकारी गरिदिनुहोस् न।
फर्स्ट अफ अल सिक्किम क्रोनिकललाई धेरै धेरै धन्यवाद यो कभरेजको लागि। यो समस्या चाहिँ के हो भने यो चाहिँ 3 वर्षदेखि अगाडि नै स्टार्ट भएको यो पहिरो जानु, अनि यो पालि चाहिँ एकदमै हिँड्नै नसक्ने अवस्था भएर पब्लिक एकदमै प्यानिक भएको सिचुएसन छ। अनि यो इन्सपेक्सनको लागि डिपार्टमेन्ट धेरैपल्ट आउनुभयो, 2-3 पल्ट आउनुभयो, तर पनि यसमा कुनै एक्सन भएको छैन। त्यसै कारण आज चाहिँ डिपार्टमेन्टले बोलाएको पनि होइन, कसैले होइन, पब्लिक आफै सजग भएर अब हाम्रो बाटोको निम्ति, हाम्रो गाउँको निम्ति, हाम्रो गाउँ आफै बनाऊ भन्ने एउटा भावना लिएर चाहिँ यहाँ हामी सबै भेला भएको छौँ। अन्त सरहरूलाई सोद्धाखेरि चाहिँ अब चाहिँ स्पट हामी सुरु गर्छौँ भन्नुभएको छ, तर योभन्दा पहिला पनि भएको यो कुरा होइन। स्वयं यहाँको क्षेत्र विधायक मन्त्री महोदय हुनुहुन्छ, उहाँले पनि एस्योरेन्स दिएर गएको। तर आज हामी चाहिँ के भन्छौँ भने पब्लिकले के हामी सबै मिलेर के भनेको छौँ भने कि सरकारले छिटोभन्दा छिटो यहाँको समस्या समाधान गरिदिए जाओस्। अहिले 21st सेन्चुरीमा 2-3 वर्ष भनेको not matter of joke है, मान्छेको जिन्दगी जुडेको हुन्छ रोडसँग, अनि कतिजनाले जिन्दगी गुमाइ पनि सकेको छ टाइममा हस्पिटल जानु नपाएर। अनि अर्को कुरा के छ भनेदेखि यहाँनिर ठुल्ठुलो पूर्वाधारहरू बनिएको छ, अब ठुल्ठुलो मन्दिर गुम्पाहरू छ, यहाँ पिलग्रिम टुरिज्म हुन्छ, यहाँ भिलेज टुरिज्म हुन्छ, सबैको बिजनेस तहस नहस भइरहेको छ कि because of the road conditions. Okay, road कन्डिसनले गर्दा अब तपाईँहरू पनि अहिले तपाईँ नै साक्षी हुनुहुन्छ नि, रोडको साक्षी त तपाईँहरू दुईजना हुनुहुन्छ कि कस्तो सिचुएसन छ। यस्तोमा बिमारीहरू लिएर जान आउन हाम्रै पनि गाडी बेलुका राम्रै जाने आउँदा बिग्रेको हुने है। अनि अर्को कुरा के समस्या भयो भने चाहिँ हाम्रो गाउँमा चाहिँ अब जस्तै 50 रुपियाँ भाडा छ भने बर्मेकदेखि सिङताम त्यसलाई 100 बनाइयो। 100 बनाउनु पनि ड्राइभर दाजुभाइको मजबुरी है, तेल पनि बेसी लाग्ने, एक नम्बरमा गाडी कुद्नु, अझै के घरि इन्जिन फेल हुने, घरि ब्रेक फेल हुने, के के प्रब्लमले गर्दा भाडा बढायो, ठिकै छ, पब्लिकले 100 रुपियाँ दिनु तयार भएर दियो होइन, तर त्यति गर्दा पनि ड्राइभर दाजुभाइहरूको पनि भरपाई भएको छैन होइन, एकदम उहाँहरू लस्टमा हुनुहुन्छ। अनि जे जति गरे पनि पब्लिकले नै ड्यामेज गर्नुपर्ने, पब्लिकलाई नै असर पर्दैछ यहाँ। अहिले यहाँ एसडिएम साहबले भन्नुभयो नि जुन कुरा कि यो चाहिँ नेचुरल क्यालामिटिज हो यो है, प्रकृति प्रकोप हो, यसमा हाम्रो हात छैन। तर यो पहिरो गयो भनेर चाहिँ तमासा हेरिरहनु पनि त भएन। अब एभ्री प्रब्लम हेज सल्युसन होइन, सबै समस्याको समाधान हुन्छ। अनि हामीले चाहिँ त्यही गर्न चाहन्छु कि एपिल गर्न चाहन्छु कि वर्तमान सरकारलाई चाहिँ छिटोभन्दा छिटो यसको निगरानी गरिदिया जाओस्। अनि यो रोड त चल्दै चल्दैन, अर्को छ जुन चाहिँ फेयर वेदरको रोड पो चलाउँदैछौँ हामी, नामै फेयर वेदर, वेदर फेयर हुँदाखेरि गाडी कुद्ने, तर वेदर फेयर नहुँदा रेनी सिजनमा कुद्यौँ हामी होइन। सोचिहाल्नुहोस् तपाईँहरूलाई कस्तो कस्तो प्यानिक सिचुएसन। अनि त्यस्तै हो अब प्रेग्नेन्ट वुमनहरूलाई कति साह्रो परिरहेछ। यहाँ हाम्रै गाउँकोहरू पनि सिङताममा भाडा लिएर बसेको सिचुएसन छ, एकदमै प्यानिक सिचुएसन छ। यो सबैले बुझ्नुपर्छ। यस्तो सिचुएसन चाहिँ सिक्किमभरि कति होला, धेरै होला होइन। यसमा हामी सबै जनतालाई सजग गराउनुको निम्ति, जागरुक गराउनुको निम्ति, आफ्नो गाउँ आफ्नै बनाऊ, आफ्नो सिक्किम आफै बनाउने है भनेर हामीले यो एपिल गर्नको निम्ति हामीले आज सबै डिपार्टमेन्टको सरहरूलाई पनि भेट्यौँ। अनि अर्को कुरा यहाँ के छैन भने सर डिपार्टमेन्टको त आउनुभयो तर चिफ अफ the department आउनु भएन। यहाँ आउनु सेक्रेटरी साहब हुनुपर्थ्यो होइन, रोड एन्ड ब्रिजको आउनु पर्थ्यो, अनि आउनु भएको छैन।
त्यसमा त्यो पनि एड गर्नुपर्छ कि आज तपाईँले मन्त्री सरलाई पनि बोलाउनु भएको थियो।
मन्त्री साहब आउनेवाला हुनुहुन्थ्यो, मन्त्री साहब पनि आइदिनु भएन होइन। अब कति नेग्लेक्टेड क्या हो हाम्रो गाउँ चाहिँ, साँच्चै नै नेग्लेक्टेड छ क्या हो सिक्किममा गाउँहरू, एकदमै नेग्लेक्टेड भएर गएको। अनि अस्ति 19th जन्माष्टमीको दिन चाहिँ नामपिङ मन्दिरमा जुन चाहिँ ठुलो मन्दिर बनिएको छ त्यसमा चाहिँ सिएम साहब आउनु हुनेवाला हुनुहुन्थ्यो। सबै गाउँलेलाई भनेर तयारी एकदम स्टेज सिस्टेज बनाएर उहाँको लागि अर्को अब गजक्क परेको जग्गा चाहियो नि त होइन, त्यस्तो बनाइसक्दा फेरि उहाँ पनि आएन because of the road. यो चाहिँ सिएमले देख्दाखेरि अब लाज हुन्छ या के हुन्छ अब यहाँको एरियाको होइन मान्छेहरूलाई, त्यो भएर ल्याइएन, क्यान्सल भयो। चिफ मिनिस्टर आउने पनि क्यान्सल भयो, आज मिनिस्टर आउने पनि क्यान्सल भयो। अब कसले हेर्ने हाम्रो गाउँलाई? अरे सरकार बनाइन्छ त जनताको सुरक्षाको लागि हो नि त, जनताको न्याय लागि हो नि त। तर आज सरकार कहाँ छ? यो मेरो प्रश्न हो सरकारलाई, खडा प्रश्न हो, एकदमै सिधा प्रश्न गर्नुहुन्छ, कहाँ छ सरकार? अरे यहाँनिर कम्पन्सेसनहरू पाएको छैन। आज दिनदिनै गाडी दिइरहेको छ सबैलाई, जसुकैलाई पैसा ऱ्यान्डमली बाँडिरहेछ। आज 8 लाख 10 8 लाख 8-10 लाख त्यो कम्पन्सेट गर्न सक्दैन सरकारले। ड्रेनेजको अब उल्टा हेर्नुहोस् त, तपाईँले सुन्नुभयो एसडिएम सरको स्टेटमेन्ट सुन्नुभयो, म पनि सुनिरहेको थिएँ कि सबै पब्लिकलाई नै गर्नु, पब्लिकले दिँदैन ड्रेनेज नाली खन्न, अन्त त्यहाँबाट हामी के गर्नु? अब त्यस्तो बेहोस हो भने त हात उठाउनु पऱ्यो नि त, सक्दिनँ भनेर हात उठाउनु पऱ्यो होइन। हामी आफै लाग्छौँ, हामी श्रमदान गर्न तयार छौँ, रोड खन्नको लागि पनि तयार छौँ। इतिहास नयाँ होइन रोड खन्ने, हामी समग्र एकै भएर खन्छौँ, हामी युनाइटेडली खन्छौँ। तर I hope यहाँनिर अहिले डकुमेन्ट्स पनि बनिएको छ, उहाँले एसुरेन्स होइन, हामी चाहिँ we want action not assurance है। हामी गाउँलेले, हामी पब्लिकले चाहिँ अब चाहिँ हामी एसुरेन्स होइन एक्सन चाहन्छौँ, किनभने एसुरेन्स दिने ज्ञान बहुत आयो। यहाँनिर कन्सर्न चिफ आउँदैन, मन्त्री आउँदैन भने उहाँहरूले सानो माने झेने सेनेमेनेले चाहिँ के चाहिँ एसुरेन्स दिने? आज पनि त डिसिजन के दिनुभयो र? त्यो एउटा एसुरेन्स त भन्नुभयो, तपाईँ साक्षी हुनुहुन्छ, खालि एसुरेन्स दिनुभयो, एक्सनको कुरा होइन। तर let's see, हाम्रो सोसल एक्टिभिटिजहरू पनि रेडी छ। इफ भोलिदेखि यो एक्सनमा आएन भनेदेखि चाहिँ आमरण अनसनको पनि गरिसक्नु भएको छ एनाउन्समेन्ट। एउटा सोसल एक्टिभिस्ट अरुण लिम्बू जो हुनुहुन्छ नि, उहाँ सोसल एक्टिभिस्ट रेडी हुनुहुन्छ त्यसको लागि। किनभने हाम्रो यो बाध्यता, हामीलाई रहर छैन कसैलाई ब्लेम गर्नु, दोष गर्नु, सरकारलाई दोष दिनु, यो हाम्रो रहर होइन, हाम्रो मजबुरी हो। हाम्रो गाउँको रोड हामीलाई चाहियो।
सर, यो धेरै वर्ष अगाडिदेखिको यो गाउँलेहरूको समस्या हो है, यतिको समय किन लाग्यो यसलाई समाधान गर्नुको निम्ति है? र यो जुन टेस्टिङको लागि लास्ट इयरै पठाइएको थियो भनेर खबर आएको छ भने यति समय किन लाग्यो यतिको टेस्टिङको लागि?
होइन, टेस्टिङको लागि हेर्नुहोस्, यो बाटो पोहोरको साल एकपल्ट दबियो, 3-4 फिट दबियो बाटो, र त्यसमा हामीले एउटा जोइन्ट इन्सपेक्सन गऱ्यौँ। त्यसमा माननीय मन्त्री, क्षेत्र विधायक पनि आउनुभएको थियो, त्यसमा हाम्रो टिम थियो र माइन्स एन्ड जुलोजीको मान्छे पनि आउनुभएको थियो। र त्यतिखेरको स्थितिमा हामीले टेम्पोररी रजिस्टर गरेर अब यसको फर्दर यसलाई यो स्लाइडहरू हुनसक्छ र फ्युचरमा पनि पब्लिकलाई असुविधा हुन्छ भनेर चाहिँ यसलाई के गर्दा हुन्छ भन्दाखेरि चाहिँ पहिला त हामीले यो जग्गाको stability report, technical report study गराउनुपर्छ भनेर चाहिँ हामीले माइन्स एन्ड जुलोजी इन्गेज गऱ्यौँ। माइन्स एन्ड जुलोजी इन्गेज गऱ्यो, माइन्स एन्ड जुलोजीले प्रिलिमिनरी रिपोर्ट हामीलाई दिनुभयो। इन the mean time यो बाटो रजिस्टर भयो, चल्दै थियो। अनि तलपट्टि गएर एनएचआइडिसिएलको काम पनि रोकिएको थियो, उनीहरूको काम पनि रोकिएको थियो यो यसको लागि। त्यसको बादमा अब योपालि यो स्लाइड भइदियो। स्लाइड हुँदाखेरि चाहिँ माइन्स एन्ड जुलोजीको रिकमेन्डेसन के थियो भन्दाखेरि चाहिँ अघि पढेर पनि सुनाउनु भयो, यो चाहिँ पुरानो स्लाइड एरिया हो, यो भल्नरेबल छ, वाटर एक्टिभिटिज मुनि अन्डरग्राउन्ड बेसी छ र यसलाई चाहिँ मनसुनको टाइममा चलायो भने चाहिँ फर्दर एग्राभेट हुन्छ, ड्यामेज हुन्छ भन्ने थियो। त्यो सँगसँगै हामीले एउटा यसलाई एज अ लेमेन पनि हामीले यहाँ भिजिट गरेर हेर्दा यो रोडको ठिक माथितिरपट्टि चाहिँ एउटा ठुलो ढुङ्गा छ, अनि त्यो ढुङ्गा पनि अलिकति डिस्टर्ब भएको जस्तो हामीले फिल गरेर चाहिँ अन्त अहिले मनसुनमा चाहिँ यसलाई नचलाउने र त्यो सँगसँगै प्यारलली चाहिँ मनसुन सकिएपछि ड्राई सिजन लागेपछि यसलाई टेकअप गर्ने, सँगसँगै त्यो ढुङ्गा पनि हामीले जबसम्म त्यो ढुङ्गा फुटाउँदैनौँ तबसम्म चाहिँ मुनि हामीले के एक्टिभिटी गर्न पनि सक्दैनौँ।
अल्टरनेटिभको लागि चाहिँ के गरियो सर?
हजुर, त्यसले गर्दाखेरि म भन्दैछु, हामी एनडिआरएफ लगाएर हुन्छ कि कुनै एज पर माइन्स एन्ड जियोलोजीको रिकमेन्डेसनमा कुन प्रकारले उहाँहरूले तोड्नु भनेको छ, त्यही प्रकारले हामी डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्टले इनिसिएटिभ लिएर चाहिँ त्यो ढुङ्गा पहिला तोडिन्छ। तोडेपछि चाहिँ हामी मुनिको एक्टिभिटी रिस्टोर गर्ने सुरु गर्छौँ। तर त्यति बेरसम्मको लागि चाहिँ जति पनि पब्लिकलाई असुविधा भयो, अहिले पनि भइरहेको छ है, भइरहेको छ। त त्यसको लागि चाहिँ अस्ति नै हामीले विद्याभारतीको रोड अल्टरनेट रोड मेन्टेनेन्सको लागि खटाएको थियो। हामीले रोड्स एन्ड ब्रिजलाई पनि भनेको थियो, त्यतिखेर एलर्ट गरेको थियो। अनि सपोर्ट चाहिँ हामीले भिके जैनको सपोर्ट पनि लिएको थियो, मेसिनरिजहरूले उहाँले पनि दियो, मेन्टेन गर्यो। तर बर्खामा चाहिँ के हुँदो रहेछ, अघि यही हिसाबले भन्नुभयो यहाँ कि उहाँहरूले दिनभरि मेटल लगाएर रोलिङ गर्छ, अलिक स्मुथ बनाउँछ रोड। ड्रेनेज काट्नु एउटा त ड्रेनेजको इस्यु छ त्यहाँ, ड्रेनेज काट्नु पब्लिकले दिँदैन। अब ड्रेनेज काट्नु नदिएर पानी चाहिँ बाहिर जानु पाएर रोडमा कुदेपछि दिउँसो लगाएको कच्चा त्यो पानी पसेर बगाउने, फेरि रफ रोड बनाउने। अर्को चाहिँ ठुलो गाडी, हेभी गाडी इरेगुलरली त्यहाँ कुद्दाखेरि त्यसले फर्दर त्यसलाई त्यो डिस्टर्ब गरेर रोडको कन्डिसन बिग्रेको हुनाले गर्दा अब चाहिँ आज चाहिँ हामीले के डिसाइड गऱ्यौँ भन्दा as per the recommendation of mines and geology number 1 यो बाटोलाई अहिले हामी चलाउँदैन, मनसुनको बादमा हामी चलाउने। अर्को यहाँ टेम्पोररी फुटपाथ स्टेबल जग्गा हेरेर, किन इमिडिएट पहिरोको माथि पनि बनाउन मिल्दैन। र आज हामी यहाँ सबै ग्रुप छौँ, हामीले सल्लाह गऱ्यौँ, अहिले हामी रेकी गरौँ यहाँ र फाइनलाइज गरौँ। भोलिदेखि नै पिडब्लुडीले मेन पावर लगाएर यहाँ फुटपाथ बनाइहाल्छ। नम्बर 2 अर्को अघि भनिहाल्यो विद्याभारतीको रोड इमिडिएटली पिडब्लुडी र भिके जैन भएर चाहिँ मेन्टेनेन्स सुरु गरिहाल्छ। त्यो सँगसँगै ठुलो गाडी कुद्नको लागि चाहिँ जुनले डिस्टर्ब गरेर सानो गाडीलाई असुविधा हुँदैछ, त्यसको लागि मैले पिआई साहबलाई पनि कुरा गरेँ, म एउटा सेड्युल निकालिदिन्छु ठुलो गाडीको लागि, मोनिटर हुन्छ ठुलो गाडी चाहिँ त्यो टाइममा मात्रै कुद्छ, एउटा टाइम रेगुलेट गरेर, ताकि ठुलो गाडी बेसी कुदेर चाहिँ बाटो डिस्टर्ब नहोस् सानो गाडीको लागि, इमर्जेन्सी पर्छ, मेडिकल केसहरू हुन्छ, कतिवटा कुराहरू हुन्छ। यो थर्ड पोइन्ट। फोर्थ पोइन्ट चाहिँ तपाईँको के छ भन्दाखेरि अल्टरनेट रोड नै जुन अलरेडी प्रपोज भएको छ र स्याङ्सन पनि भएको छ जहाँसम्म मलाई याद छ, तर यो टेन्डर प्रोसेसमा छ। त्यो टेन्डर चाहिँ हुँदाखेरि चाहिँ ओभरअल सिक्किमभरिको रोड टेन्डर हुन्छ, तर त्यो टेन्डर प्रोसेस फर्मालिटिजले अलिकति डिले भएको पनि त्यसलाई पनि तपाईँहरूको एरिया एमएलए साहब क्षेत्र विधायकसँग कुरा राखेर डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट एउटा रिपोर्ट बनाएर आजको मिनट्स ड्र गर्छौँ हामी, यो मिनट्स बनाउँछौँ, तपाईँहरूको एटेन्डेन्स पनि लिइन्छ यहाँ। र त्यो सँगसँगै हामी स्ट्रङ रिकमेन्डेसन गरेर पठाएर जति सक्दो छिटो यो बाटो इमिडिएटली खनेर चाहिँ दसैँभन्दा अगाडि चाहिँ कमसेकम यहाँ तपाईँहरूको गाडी कुदोस्, पब्लिकको गाडी कुदोस्। र यो दुईवटा अल्टरनेटिभसँग एउटा बाटो आजको यो भयो। र यहाँबाट जति पनि ढुङ्गाहरू झरेर जान्छ, तल जान्छ, जति उँधो कोट्यायो भने फेरि मेरो जमिन झर्दैछ भने ल्यान्ड ओनरको गुनासो थियो, त्यो पनि हामीले भिके जैनलाई इन्स्ट्रक्सन दिएको छ। This is a standing instruction. उहाँले गाडी कुदाउँदैन त्यहाँ, त्यो चलाउँदैन, डिस्टर्ब गर्दैन, 2 महिना अझै 1 महिना अझै त्यो डिस्टर्ब गर्दैन। जब मनसुन पुरा स्टप हुन्छ त्यो उहाँको हाइवे जुन छ हाइवेमा गाडीको एक्सेस क्लियर गरेर चाहिँ भित्तापट्टि ग्याबियन वाल लगाएर भए पनि त्यो माथिबाट झरेको चाहिँ रोकथाम गर्ने, ताकि नेचुरल स्लोप मेन्टेन भयो भने पहिरो स्टेबल हुन्छ। यो हामीले एउटा जति सक्दो यसलाई स्टेबल बनाउने पनि कोसिस गर्नुपर्छ, यसलाई रोड पनि पछाडि यहाँबाट क्लियर गराउने कोसिस गर्नुपर्छ।
सर, तपाईँले जुन जुन सल्युसनहरू भन्नुभयो यसको तपाईँले रिटर्न एसुरेन्स दिनुहुन्छ आज सर?
यो रिटर्न एसुरेन्स मेरो अथोरिटी होइन, मेरो अथोरिटी होइन रिटर्न एसुरेन्स। म यो कुरा मिनट्समा ड्र गर्छु, मिनट्समा ड्र गर्नु नै रिटर्न एसुरेन्स हो, बुझ्नुभयो? यो मिनट्समा ड्र गरिन्छ अनि तपाईँहरू कसैलाई चाहियो भनेदेखि तपाईँहरूले यो पब्लिक डकुमेन्ट्स हुन्छ, एक्सेस गर्न सक्नुहुन्छ। म एज ए एसडिएम अन्डरटेकिङ लेखेर दिँदिनँ, दिने कुरै छैन। यो त हामीले मिलेर मैले मात्रै भनेको डिसिजन होइन, यो गाउँले जो युजर ग्रुप छ, जो युजर चाहिँ गाउँले हुनुहुन्छ, यसो गऱ्यो भने सुविधा हुन्छ भनेर उहाँहरूको जुन सुझाव आएको छ त्यो सुझाव मुताबिक त्यसमा अलिकति हाम्रो पनि सुझाव राखेर यो सल्युसन निस्केको र एकदमै राम्रो सल्युसन निस्केको। त्यसमा रिटर्न एसुरेन्स एसडिएमलाई दिने जरुरत छैन, त्यो मिनट्स ड्र हुन्छ, त्यो मिनट्स नै एसुरेन्स हो।
Yes sir, my final question है, यो जुन पहिरो छ यो धेरै वर्ष अगाडिदेखि नै जाँदै गरेको भन्ने थियो है, अन्त त्यसको लागि तपाईँहरूले केही अगाडिबाट तयारी गर्नु भएन त्यो अल्टरनेटिभ रुटलाई, किनभने आज हामी त्यही बाटो आयौँ, त्यो हिँड्ने लायकको बाटै छैन सर हो।
होइन होइन, गरेको थियो।
अन्त सर होइन सर, यसमा क्वेसन, अनि एनएचआइडिसिएलले जुन जुन कम्पेन्सेसन अहिलेसम्म छोडेको छैन भन्नुहुँदैछ है, के यो सरकारले गर्नु नसकेको हो त्यो क्वेसन? अन्त लास्टको क्वेसन के छ भने अघि जब तपाईँहरू बातमा हुँदै थियो है, तपाईँले भन्नुभयो एसडिएमले पहिरो झारेको हो भन्नुभयो है, के यो तपाईँको जिम्मेवारीपूर्ण त्यो बयान थियो सर?
तपाईँको जिम्मेवारीपूर्ण बयान चाहिँ कुन सन्दर्भमा उहाँलाई मैले त्यो प्रश्न गरेँ? एउटा नम्बर 1 त तपाईँले भन्नुभयो यसको तयारीको कुरा है, यो तयारी थियो र नै आजभन्दा 9 महिना अगाडि माइन्स एन्ड जुले चाहिँ हामीले इन्गेज गऱ्यौँ। अर्को कुरा अल्टरनेट रोडको लागि कन्टिन्युस मेन्टेन गरिरहेको छ भिकेजेन र पिडब्ल्युडीले। त्यसको वृत्तान्त उहाँहरूले फेस गरेको समस्या के के हुँदैछ, डेली बेसिसमा मेन्टेन हुँदैछ, तर यो समस्या फेस हुँदैछ। अघि भनिहालेँ, ड्रेनेजको इस्यु छ, मान्छेले ड्रेनै निकाल्नु दिँदैन, पानीले डेली बेसिसमा भत्काउँदैछ। र अहिले सल्युसन के निस्केको छ, मेन मेसिनरिज भिकेजेनको लगाएर र मेटेरियल स्टोन्सहरू चाहिँ पिडब्ल्युडीले लगाएर अब भोलिदेखि त्यो बाटो सुरु हुन्छ फर्दर मेन्टेनेन्स। त्यसकै लागि चाहिँ स्ट्राटेजी आज अर्को पनि गरेकै। अब किन चाहिँ यसरी भत्किँदैछ त आज लगाएको भोलि भन्दा दुईवटा फ्याक्टर निस्क्यो नि त यहाँ त, एउटा त पानी ड्रेनेजको इस्युले, अर्को चाहिँ ठुलो गाडी कुदेर भन्ने। र दुइटैको सल्युसन चाहिँ आज हामीले कसरी निकालेको छ भन्दाखेरि चाहिँ गाडी रेगुलेट गर्ने, ठुलो गाडी कुद्ने टाइमिङ राख्ने नम्बर 1। नम्बर 2 चाहिँ अब ड्रेनेज चाहिँ हाम्रो पिडब्ल्युडीको जुन डिपिआरमा जहाँ जहाँ ड्रेनेजको प्रोभिजन छ त्यो चाहिँ जोइन्ट इन्सपेक्सन पिडब्ल्युडीले त्यहाँको फिल्ड स्टाफ यही हिसाबले माननीय पञ्चायतहरूसँग जोइन्ट इन्सपेक्सन गरेर कहाँ के छ, कहाँ डिफिकल्टी छ, कहाँ के छ हेर्ने, अन्त हेरेर चाहिँ जहाँ जहाँ पनि एक्सेस पोइन्ट छ त्यहाँबाट ड्रेनेज क्लियर गऱ्यो भने रोडमा पानी पस्दैन, क्वालिटी मेन्टेन हुन्छ र आम जनतालाई दुःख हुँदैन भनेर यो दुईवटा सल्युसन निस्क्यो। अर्को कुरा चाहिँ पहिरो लडाको कुरामा चाहिँ उहाँले जुन प्रकारले जिम्मेवारी लिनुपर्छ भन्नुभयो, नेचुरल क्यालामिटिज कसैले पनि जिम्मेवारी लिँदैन। एसडिएमले चलाएको पहिरो होइन यो, बिडिओले चलाएको पहिरो होइन, यो मैले जिम्मेवारीपूर्णै भनेको, उहाँलाई बुझाउने कोसिस गरेको यो चाहिँ प्राकृतिक प्रकोपले भएको हो। तर तपाईँको यहाँ फर्दर केही गर्दाखेरि जति पनि ड्यामेज भएको हुन्छ त्यसको भरपाई तपाईँले हुन्छ, समय लाग्छ। अफिसियल प्रोसिड्युरमा फिल्डमा आउनु पर्यो, इन्युमरेसन गर्नु पर्यो, कतिवटा रुख ढल्दैछ, कति उहाँको ल्यान्ड कन्ज्युम हुँदैछ, फेरि रोड एक्सेस बनाउन, त्यो सबै इन्युमरेसन गरेर बिल बनाएर पठाएर गभर्मेन्ट अप्रुभल लिएर त्यो स्याङ्सन भएर फाइनेन्समा जान्छ, फन्ड छोड्छ, त्यसको बादमा डिस्ट्रिक्ट कलेक्टरकोमा फन्ड आउँछ, त्यसको बादमा मात्रै उहाँहरूकोमा पस्छ। र यो अफिसियल प्रक्रियामा समय लाग्छ नि। र त्यो कुरा चाहिँ मैले उहाँलाई कन्भे गर्न खोजेको। उहाँ चाहिँ भन्नुहुँदैछ, उहाँले चाहिँ अब यो पाउनुपर्छ भनेर पाउनुहुन्छ, पोहोरदेखि नै हामीले उहाँको एसेसमेन्ट पनि गरेर बिल पठाइसकेको छ। र त्यो चाहिँ मैले उहाँलाई कन्भे गर्न चाहेको, यो कसैले पनि न त एसडिएमले, न त पब्लिकले, न त पञ्चायतले, न त बिडिओले चलाएको पहिरो हो, यो कसैको होइन, न त तपाईँ आफैले चलाएको। तर पहिरो चल्यो, कसको घरमा पहिरो चल्छ, कुन ठाउँमा पहिरो चल्छ कसैले भन्नु सक्दैन। नेचुरल प्राकृतिक प्रकोप भनेको त्यही हो। त्यसले गर्दा उहाँलाई मैले जस्ट बुझाउन चाहेको।